तर यसो हेर्दाखेरि सबसे बेसी एन्जाइटी, डिप्रेसन, ओभर थिङ्किङ फेरि यही पुस्तालाई छ कि।
आफू जे छ त्यतिमा खुसी हुन नसक्ने, अनि त्यसपछि अलिकति बढी बढी खोज्ने होइन। अब कसैले भनौँ न साथीभाइमा एक दुईजनाले ल आजभोलिको के सिनेरियो छ भने अब 4-5 आना जग्गा चाहिँ होइन विदेश गएर किनेको छ भने उसले पनि जोड्नै पर्ने भन्ने जस्तो होइन, यसले पनि त्यस्तो जग्गा किनेर घर बनाउनै पर्ने भन्ने जस्तो। आफू जे छ आफू जति छ त्यसमा खुसी हुन नसक्ने भनौँ न। एउटा गुरु जो चाहिँ मेडिटेसन गर्दाखेरि तल उसको मेडिटेसन गर्ने बाटैमा तलमाथि तलमाथि दिनदिनै जाने बेलामा चाहिँ त्यो एउटा काँडा उम्रेको थिएछ। त्यसले चाहिँ एकदम यताउता ह्यान्डल गर्नलाई अलिकति गाह्रो थियो। उसलाई त्यो काँडा काटौँ कि जस्तो लाग्छ, यो काट्ने टाइम त एकछिन कति बेर लाग्छ होइन, यति यति समय लाग्न सक्छ, बरु यो समयमा त ध्यान नै गऱ्यो भने ठिक छ त, अनित्य हो, कतिखेर के हुनसक्छ भन्न सक्दैन, होइन यसमा टाइम बर्बाद गर्दिनँ म, ध्यान नै गर्छु भनेर ध्यान गर्न जान्छ।
हजुर एउटा ऊ हेरेको थिएँ कि मैले प्रेडिक्सन जस्तै यो यस्तो लेखेको छ त्यो अनुसार त्यो मिल्न गएको भनेर
एउटा मलाई एकदम अचम्मित बनाएको भनौँ न, त्यो चाहिँ अब त्यो भोटको बारेमा एकदम डिटेलका साथ उहाँले भनेको कुराहरू, बुद्ध धर्म कता जान्छ भन्ने कुराहरू, यो जस्तो कि एयरप्लेनहरूको कुराहरू गर्दाखेरि पनि त्यो फलामको चरा भन्ने शब्द प्रयोग गरेकोहरू देख्दाखेरि मलाई बाटोमा राम्रो एउटा छोरी मान्छे मन पर्यो, वाह, भगवान् बुद्धलाई चढाइदिने, भगवान् बुद्धले के भन्नुभएको रहेछ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोला। र भगवान् बुद्धले भनेको कुराहरू चाहिँ नेपालीमा चाहिँ खासै छैन, त्यसले गर्दाखेरि एउटा यो नेपाली भाषामा सकेसम्म चाहिँ भगवान् बुद्धले दिनुभएको टिचिङहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने पक्षहरूलाई पनि जोड दिनुहोला युवाहरूले।
Naked Mindfulness with Rishabh Kharel. नमस्ते and welcome to Naked Mindfulness. यो एउटा यस्तो स्थान हो जहाँ हामी जीवन, चेतना र आध्यात्मिकताको गहिराईलाई आधुनिक अनुभवसँग जोडेर बुझ्ने प्रयास गर्छौँ। आजको एपिसोड विशेष छ किनभने हामीसँग जो हुनुहुन्छ उहाँ असाध्यै स्पेसल व्यक्तित्व हुनुहुन्छ। उहाँ कला र आध्यात्मिकतालाई सँगै जिउँदै आउनुभएको र उहाँ एउटा बुद्धिस्ट टिचर पनि हुनुहुन्छ, मेडिटेसन एक्सपर्ट पनि हुनुहुन्छ, ट्रान्सलेटर पनि हुनुहुन्छ र राइटर पनि हुनुहुन्छ। उहाँको नाम रत्न मंगल हो र आज हामी ढिला नगरिकन उहाँसँग यो पोडकास्टमा विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम खुसी। तपाईँ खुसी हुनुहुन्छ?
म त एकदमै खुसी। र आज हाम्रो पोडकास्टमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो हजुरको नामबाटै सुरु गर्नु मन लाग्यो, रत्न मंगल भनेर जुन भन्नुभयो नि, यो एउटा त्यसको बारे पनि जान्नु मन लाग्यो। तर योभन्दा बरु हामी चाहिँ ब्याकग्राउन्डबाटै हुन्छ नि, हजुरको यात्रा कसरी सुरु भयो, आध्यात्मिक कहाँदेखि हजुरलाई यसमा रुचि या भनौँ कि अब चाहिन्छ जीवनमा भन्ने भयो, र साथसाथै अर्को इन्ट्रेस्टिङ यो थिएटरमा जुन हजुर पनि आबद्ध हुनुहुन्छ, थिएटर, एक्टिङ, ब्याकग्राउन्ड यो सबै र हजुरको नामबाट आज ब्याकग्राउन्डबाट स्टार्ट गरौँ।
नाम रत्न मंगल भन्ने नाम चाहिँ हुन चाहिँ मेरो पूज्यनीय गुरुले दिनुभएको हो।
हजुर,
गुरु फक्चुक रिम्पोछे हुनुहुन्छ, उहाँले दिनुभएको नाम हो। तर यो जस आध्यात्ममा भनौँ अथवा त्यो विशेष गरेर म गुम्बामै गएको मान्छे हो, हुन पहिला गुम्बामै पढ्न गएको हो।
पहिला सुरु
त्यसले गर्दाखेरि सुरुमा जाँदाखेरि चाहिँ अब यस्तो पढ्छु, अध्यात्मको यस्तो अध्ययन गर्छु भन्ने त्यस्तो भन्दा पनि इन्ट्रेस्टिङ पार्ट चाहिँ खासमा मलाई चाहिँ ज्याकी चेन र जेटलीको मुभी साह्रै मन पर्थ्यो है। अनि त्यतिखेर गोल्ड स्टारमा त्यो एकदम मङ्कको ड्रेसमा होइन, साउलिन टेम्पलहरूमा त्यो देख्दाखेरि चाहिँ एकदम वाउ लाग्थ्यो मलाई।
ड्रेसअप, साउलिन टेम्पल
अनि कुनै एक दिन फेरि नेपालमै कतै त्यो रातो ड्रेस लगाएको मङ्कहरूले पनि पुरा कुङफु खेलिरहेको देखायो। त्यो मङ्क थियो कि नन थियो I don't know है। त्यो देखेपछि चाहिँ म पनि गुम्बा जान्छु भनेर चाहिँ खासमा चाहिँ गुम्बामा गएको हो बच्चाको बेलामा।
बच्चा
मैले मेरो ठुलो बुवा ठुलो आमाहरूलाई चाहिँ म पनि गुम्बा जान्छु भनेर चाहिँ खासमा स्कुल पढ्ने भनेर काठमाडौँ आइसकेको मान्छे, गाउँबाट काठमाडौँ आइसकेपछि नाम पनि लेखाइसकेको मान्छे गुम्बातिर त्यसरी गएको हो खासमा।
ए त्यो फिल्म इन्सपायर्ड भन्नाले स्पेसली जेटलीको फिल्महरू त्यो बेला
Jackie Chan like Chinese मुभिजहरू त त्यतिखेर सबै मन पर्छ।
Once upon a time China के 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 भन्ने फिल्महरू थियो। अनि हजुरको यो थिएटरको यात्रा, कलाकार यतातिर चाहिँ कसरी?
थिएटरमा चाहिँ यस्तो हो, नाटक मिलारेपा भन्ने हुँदै थिएछ। त्यतिखेर चाहिँ संयोजक हाम्रो एउटा गुरु कोसिस वाइबाजी हुनुहुन्छ, कोसिस लोप्साङज्यू, उहाँसँग चाहिँ हामी त्यो नाटक कस्तो बन्दै रहेछ त भनेर हेर्न चाहिँ गएको थियो खासमा।
ए,
अनि त्यो ख्याल ख्यालमा यतिकै म पनि खेल्छु, म पनि गर्छु भन्ने भएर यतिकै ख्याल ख्यालमा त्यो जोडिहालेको हो। त्यहीँ सिकेँ भनौँ न, के के धेरै कुराहरू सिक्न पाएँ।
त्यो अभिनय गर्दाखेरि आफूले आफूलाई बुझिन्छ भन्छ नि, त्यो हजुरले कतिको मद्दत पाउनुभयो त्यो ड्रामाको लागि?
हुन त अब धेरै कुराहरू थियो, आफूले आफूलाई त कति बुझे थाहा भएन जीवनमा। हुन त जीवन भनेकै त्यही हो, जब अध्यात्ममा लाग्यो आफूले आफूलाई बुझ्ने प्रयास नै हो, वास्तवमै म को हो भन्ने कुरा हो।
हजुर।
र थिएटरमा गएर त्यस्तो भयो त्यस्तो बुझ्यो भन्ने के कतिसम्म थाहा भएन, केही अनुभवहरू र त्यो राम्रै कुराहरू सिकेँ होला मैले, धेरै कुरा सिकेँ, सिक्न चाहिँ पक्कै पनि। तर त्यो आफूलाई चिने भनेर चाहिँ भन्दाखेरि अलिकति नसुहाउला कि है, वास्तवमै आफूलाई चिनेपछि त बुद्ध नै भइन्छ कि होइन? म को हो भनेर साँच्चीकै मलाई चिन्यो भनेदेखि त बुद्ध नै भइन्छ होला होइन?
बुद्ध भइन्छ। तर हामी नर्मली त वज्रयानमा म बुद्ध हो भनेर आफूलाई उ गर्छौँ नि त, त्यो अनुसार त बुद्ध त अलरेडी हो नि।
त्यो पाटो त्यही हो। हुन त भगवान् बुद्धले त्यो तपाईँले ल्याउनु भयो, सम्पूर्ण प्राणीहरू बुद्ध नै हुन् तर क्षणिक मलले ढाकेका छन् भनेको छ।
हजुर।
त्यो क्षणिक मलले हामीमा भएको रिस रागहरूले गर्दाखेरि चाहिँ हामी आफै बुद्ध नभएको, नदेखेको, आफूले आफूलाई नचिनेको भन्ने हो। त्यो पाटोले त सम्पूर्ण प्राणीहरू बुद्ध हो, त्यसै गरेर आफू पनि बुद्ध हो भन्न त पाइयो, तर म बुद्ध हो भनेर त्यो अहङ्कार गर्नुपर्ने केही छैन।
त्यो चाहिँ त्यो हामी मा भएको त्यो ऊ हटाउनु पऱ्यो त्यो हुनुको लागि, बुद्ध हुनुको लागि होइन। हजुरको यो रिसेन्टली मिलारेपा नाटक मैले पनि हेरेको थिएँ, अद्भुत थियो।
ए तपाईँले हेर्नुभएको थियो?
मैले पनि हेरेको थिएँ, अद्भुत थियो। र यो प्रसङ्ग फेरि जोड्न किन मन लाग्यो भने मैले चाहिँ मिलारेपा नाटक चाहिँ प्ले पनि गर्ने मौका पाएको थिएँ एकचोटि। हाम्रो माथि फार्पिङमा चाहिँ यता महामुद्रा हलमा हामीले मिलारेपाको नाटक मैले पनि त्यहाँ एउटा भाग लिन पाएँ। त्यहाँ चाहिँ हाम्रो मण्डला थिएटरकै कलाकार साथीहरूले हामीलाई सहयोग गर्नुभएको थियो। त्यही 20-25 दिनको एउटा वर्कसप टाइपको थियो, अनि एउटा प्रोग्राम गराएको थियो, अनि त्यो गर्न पाएको थियो। अब त्यो त मिलारेपाको कहानी भनेपछि त एकदमै अहिले भन्दा पनि एउटा गुजबम्स आउँछ नि त, त्यो त इन्टेन्स छ नि त कहानी त होइन। अनि प्लस अब त्यो आफूले पनि गरे हुनाले हजुरलाई चाहिँ त्यो क्यारेक्टर त्यहाँ चाहिँ झन् त्यो थिएटरमा होइन त्यो प्ले गर्दाखेरि कस्तो अनुभव भएको थियो त्यो बेलामा त? त्यो त अर्कै छ नि त, त्यो त सुन्दाखेरि पनि हामीलाई त्यो भावुक बनाउँछ नि त मिलारेपाको कहानी सुन्दा। अब जस्तै हामीले पढ्छौँ, अडियो बुक सुन्छौँ होइन, तर त्यो आफैले त्यहाँ चाहिँ प्ले गर्दाखेरि चाहिँ या आफूले प्ले गरेको देख्दा एउटा सर्कलै हुन्छ नि त, एउटा क्यारेक्टरमा छिरिन्छ होइन, त्यतिखेरको एउटा बेग्लै अनुभव त भयो होला नि त, त्यो चाहिँ हजुरलाई सेयर।
एकदम एकदम कम्प्लिटली एकदम डिफ्रेन्ट वर्ल्ड भनौँ, एकदम अर्कै दुनियाँमा पुगिन्छ त्यो एक्टको बेलामा। आफू स्वयंले पर्फर्मेन्स गर्दा पनि भयो, अनि त्यो जुन थिएटरमा ब्याक स्टेजमा बसेर अरूको एक्ट गर्दाखेरि पनि। अब यो मिलारेपा भन्ने नाम चाहिँ फेरि यस्तो छ, मैले गुम्बामा गएर पनि होइन, सुरुमा मैले जुन अब त्यो हाम्रो यो लामा अक्षर सिकेर त्यो पढ्दै गएँ, तर 3-4 वर्षसम्म त मैले केही बुझ्न सकिनँ नि त, भाषा नै राम्रोसँग आएको थिएन। तर पहिलोचोटि नेपाली भाषामै नै मैले कुनै एउटा बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थ पढेको थियो भन्दाखेरि चाहिँ मिलारेपाको जीवनी नै थियो। त्यस कारण पहिल्यै पनि सुरुवातको चरणमै पनि मलाई चाहिँ त्यो मिलारेपाको के अरे मिलारेपाको जीवनीले एकदम छोएको थियो भनौँ।
त्यो चाहिँ बच्चैमै हजुरले?
पहिला पहिला नै, धेरै पहिलाको कुरा, बच्चा हुँदाखेरि नै, धेरै बच्चा, अहिले पनि हुन त बच्चै हो तर र यो नाटकको बेलामा पनि केही केही सिनहरूले चाहिँ के एकदम प्रभाव पार्ने। ब्याक स्टेजको कुरा गर्नु पर्दाखेरि त्यो मेरो साथीहरूले जुन त्यहाँ एक्ट गर्दै गर्दाखेरि होइन, विशेष त्यो मिलारेपाको केही पार्टहरू छ। त्यसपछि अझ भन्नुपर्दाखेरि त्यो मिलारेपाले गुरुसँग अन्तिम विदाई गरेर अन्तिम भेट भनौँ न गुरुसँगको, त्यसपछि फर्केर गाउँमा आउँदाखेरि जुन आमालाई भेट्न आउनुहुन्छ होइन, त्यो सिनहरू होइन, त्यो बेलामा, त्यसपछि फेरि पछि उसले मिलारेपाले उसको बहिनीलाई भेट्ने बेलामा होइन, त्यो एक दुईवटा सिन छ कि त्यो सिनहरूको बेलामा चाहिँ म ब्याक स्टेजमा विशेष गरी यसो सुनिरहेको हुन्थेँ कि प्रायः, अनि एभ्री टाइम होइन आँसु झर्थ्यो कि त्यो उनीहरूको त्यो एक्टको बेलामा भनौँ न, त्यो स्टोरीहरूले गर्दा चाहिँ एकदम सुन्थ्यो।
अनि एभ्री डे त्यहाँ कुनै पनि दिन थिएन कि जुन मेरो आँसु झरेको थिएन क्या।
हरेक त्यो रिहर्सलमा।
एभ्री डे, एभ्री डे। त्यो रिहर्सलको बेलामा त छुट्टै हो होइन, रिहर्सलको बेलामा छुट्टै हो, तर एक्ट पर्फर्मेन्स हुने बेलामा जुन ब्याक स्टेजमा बसेर आफूले चाहिँ सुनिरहेको हुन्छ, साथीहरूले त्यो पर्फर्मेन्स गरिरहेको छ, त्यो बेलामा बरु मेरो रुने सिनमा बरु मेरो आँसु नआउला होइन त्यतिखेर, तर त्यो साथीहरू रुको बेला त्यो जुन साथीहरूको जुन सिन आउँछ नि त्यतिखेर चाहिँ एकदम सुन्यो कि। तर त्यो भयो, त्यो अनुभव त ब्याक स्टेजको भयो होइन। अनि त्यसपछि त्यो एक्चुली आफ्नै पर्फर्मेन्स आउने बेलामा चाहिँ तर त्यो हुन्छ नि क्यारेक्टरलाई त्यो आफूभित्र ल्याउँदाखेरि त्यो, तर कहीँ न कहीँ मलाई चाहिँ पहिला जस्तै कि हाम्रो मेडिटेसनहरू भन्नाले हाम्रो गुम्बामा मान्छेले भन्नु त पूजा गर्छ भन्छ नि, त्यो पूजा गर्ने बेलामा पनि एउटा डेटीलाई चाहिँ बोलाएर चाहिँ इन्भिटेसन गरेर आफूमा समाहित गर्ने पनि हुन्छ। पहिला सुरुमै आफू स्वयं एउटा त्यो डेटी हो भनेर मेडिटेसन गर्ने हुन्छ। त्यो कुराहरू र त्यो थिएटरमा पनि फेरि हुन्छ नि त्यो एउटा क्यारेक्टरलाई चाहिँ बोलाएर होइन आफूभित्र प्रवेश गराउने त्यो प्रोसेसहरू हुन्छ नि, त्यो एकदम जस रमाइलो लाग्यो भनौँ न, पहिलादेखि नै गरिराखेको जस्तै पनि हो।
भिजुअलाइज।
हुन चाहिँ त्यो मैले चाहिँ के गर्थेँ भन्दाखेरि जस्तै कि मेरो पार्ट ठ्याक्कै आउने बेलामा भनौँ यसो जस आँखा चिम्म गरेर त्यो क्यारेक्टर चाहिँ आयो भनेर अब चाहिँ त्यो क्यारेक्टर म हो भनेर हात यसो हुन्छ नि यसो गर्दाखेरि चाहिँ अब कम्प्लिटली त्यो क्यारेक्टरै म हो भनेपछि चाहिँ पुरै अरू अन्धकार हुने, ब्ल्याङ्क हुने अडियन्सहरू।
भिजुअलाइज।
सुरु सुरुमा त त्यस्तो भएन, पछि पछि भनौँ न अडियन्स को छ के छ, अडियन्स छ कि छैन त्यो मतलबै भएन क्या, त्यो आफ्नै दुनियाँमा त्यो क्यारेक्टरै आफूले कम्प्लिटली जिउने भनौँ न। त्यो हुँदाखेरि चाहिँ ओहो त्यो अलिक फरक नै अनुभव छ त्यो भनौँ, शब्दमा बयान गर्न सकिँदैन भनौँ न।
बयान हजुरले गर्नुभएको त्यो क्यारेक्टर चाहिँ त्यो लास्टको चाहिँ एकदमै एउटा छुट्टै टाइपको क्यारेक्टर थियो क्या। उहाँ चाहिँ त्यो रियलमा त्यो क्यारेक्टरको हाम्रो नाम चाहिँ के थियो खास गरी?
गेसे चक्फुवा, गेसे चक्फु भन्छ,
त्यो साँच्चीकै? हजुर,
गेसे चक्फु भन्ने उहाँको चाहिँ रियल नाम चाहिँ त्यो थियो।
त्यो साँच्चीकै नै उहाँले चाहिँ त्यो विष उ गर्नुभएको थियो।
हजुर त्यस्तै गर्नुभएको थियो भन्नुभएको छ, विष दिनुभएको मान्छेलाई ईर्ष्या भनौँ होइन, त्यसपछि धेरै कुराहरू थियो। गेसे क्यारेक्टर कहीँ न कतै म आफै पनि हो, तपाईँ हामी नै हो कहीँ कतै।
हो,
किन भन्दाखेरि थोरै ईर्ष्या हुन्छ कहिलेकाहीँ, साथीभाइकै प्रगति देख्दाखेरि त ईर्ष्या हुन जान्छ होइन।
त्यो हुन्छ नि।
अनि आफ्नो पोजिसनमा अब त्यो गेसे भन्ने उहाँको जुन पोजिसनमा जुन प्रकारको मान्छे थियो त्यहाँ सबैले सम्मान गर्थ्यो, कहाँबाट आएर मिलारेपालाई मान्छेले सम्मान गर्न थाल्यो होइन। त्यो आफूलाई सधैँ सम्मान गर्ने मान्छेहरू सबै उतातिर गयो भने त होइन कस्तो गाह्रो हुन्छ नि त त्यो।
गाह्रो हुन्छ। यो कलाकै कुरामा जोड्दाखेरि चाहिँ के कला र आध्यात्मिकता हुन्छ नि, यी दुई कतिको जोडिएका छन् जस्तो लाग्छ हजुरलाई? किनकि हामीले मिलारेपाले पनि गीतहरू गाउनु भएको देख्छौँ होइन, हजुरले त अब कलामा पनि इन्भल्भ हुनुभयो। आध्यात्मिकता र कला कसरी जोडिएको छ हजुरको अनुभव अनुसार?
यो कला भन्दै गर्दाखेरि विशेष नाटक भनौँ होइन, यो नाटकमा एक्चुअलमा हामी अब नाटक गर्छु भनिराखेको हुन्छ होइन, नक्कल गर्ने भनौँ न, कसैको नक्कल गर्ने, जो होइन त्यो गर्ने नाटक हो नि त होइन।
नक्कल।
तर त्यो भने तापनि एक्चुअलमा त्यो प्रोसेसमा चाहिँ आफूको अलिकति बढी भनौँ न, आफ्नो इमोसन्सदेखि लिएर सबै कुरा अझ नजिकसँग आफूले आफूलाई अलिकति बढी चिन्ने त्यो हुन्छ होइन। तर नाटक भन्दै गर्दाखेरि आध्यात्मिकमा भन्दा पनि रियल लाइफमा चाहिँ सायद बढी हामी नाटक गरेर हुन्छौँ है। कहिले खुसी हुँदा पनि के अरे खुसी नभएको जस्तो, अथवा खुसी नभएकै बेला पनि खुसी भएको जस्तो होइन। सन्चै छौ भन्नुहुन्छ होइन, सन्चै छ भन्दाखेरि सायद मनमा पीडा होला, म एकदम ठिक छु भन्छु होइन।
सन्चै छु।
नाटक रियल लाइफमा बढी हुँदो रहेछ। सो त्यो आफ्नो र आफू जे हो त्यो हुन्छ नि नेचुरलमा आउने प्रोसेस हो सायद नाटक भनेको चाहिँ। त्यहाँ थिएटरमा गर्ने नाटक चाहिँ आफू र हुने भनौँ न, खुलेर आउने, सायद अरू क्यारेक्टरको नाममा रुने, सायद अरू ठाउँमा रुन सकेको थिएन होला, रुन मन लागेको थियो होला, तर कुनै क्यारेक्टरको नाममा त्यो रुइन्छ, सँगसँगै त्यो आँसु बहिन्छ, त्यो रियल आइराखेको हुन्छ क्या। त्यो आँसु आउँदाखेरि रियल फिल भएन भनेदेखि त आँसै आउँदैन नि, फेक आउँदै आउँदैन।
आउँदैन, आउँदैन।
त्यसले गर्दाखेरि कहीँ न कतै नाटक भन्दैछ तर त्यहाँ नाटक हुँदैन। अनि त्यो भयो। त्यसैले गर्दाखेरि अब सेट नाटक गर्ने भन्दाखेरि एक्चुअलमा नाटक गरेको जस्तो गरेर आफू रियल जे हो त्यो केलाउने, आफू आफू जे हो त्योतिर फर्केर आउने जस्तो एउटा प्रोसेस हो त्यो पनि जस्तो लाग्छ मलाई चाहिँ। र अध्यात्ममा पनि त्यही हो, कहीँ न कतै केहीको थोरै नाटकहरू गरेर अथवा विभिन्न के के प्रोसेसहरू गरेर चाहिँ कहीँ न कतै नेचुरल स्टेटमा आउने, नेकेड स्टेटमा आउने, होइन, आफ्नो वास्तविक त्यो नाङ्गो अवस्था के हुँदैन त्यसमा फर्किने प्रक्रिया नै त हो नि। त्यसले गर्दाखेरि कहीँ न कतै केही सिमिल्यारिटिज छ होला जस्तो लाग्छ।
यो भन्दै गर्दाखेरि चाहिँ अहिले म फेरि अर्को उसमा आउनु मन लाग्यो। जस्तै अहिलेका युवाहरू यसो हामीले हेर्दाखेरि त उनीहरू कता कता हराए जस्तो होइन देखिन्छ, they feel lost होइन। अनि उनीहरूसँग हेर्दाखेरि सबै कुरा हुन्छ होइन, हामीले बाहिरबाट हेर्दा पनि उनीहरू सबै कुरा हुन्छ, त्यही पनि हराएका हुन्छन् कि आजकल युवाहरू। त्यो चाहिँ के कारणले होला?
युवाहरू मात्रै हो र?
सबै भनौँ न, अब अहिले ट्रेन्डिङ हामी युवा र जेनजी भन्छौँ नि त, अनि मैले त्यो एस्पेक्ट लिएर आएको, तर भन्दाखेरि हामी सबैजना नै भनौँ हजुरले भने जस्तै हराएका हुन्छौँ कि, त्यो चाहिँ के कारणले होला?
हामी सबैले हराएको होला नि कहीँ न प्रायः त अब त्यही हो, के कारणले भन्दाखेरि पनि कहीँ न कतै हामीलाई चाहिँ सत्यलाई देख्न अलिकति थाहा पाए तापनि त्यसलाई नकार्ने जस्तो भयो होइन। एउटा कुरा चाहिँ कहीँ न कतै अब खुसी खोज्ने प्रक्रियामा नै त्यो लस्ट हराएको हो। हुन त हामी सबै चाहे जोसुकै होस् हराउँछौँ कहीँ न कतै। त्यसको कारण भनेको त चाहेको चाहिँ खुसी नै हो, सुख नै चाहिरहेको हुन्छ नि हामीले होइन, सुख नै चाहने हो। तर त्यो प्रोसेसमा खै किन हो थाहा भएन एक्ज्याक्टली है, तर साँच्ची नै मान्छेहरू धेरै हराइराखेकै हुन्छ। अब एक्ज्याक्टली के होला अब त्यो?
तर त्यो जस्तै अब खुसीको लागि त हामी भन्छौँ, तर यसो हेर्दाखेरि सबसे बेसी एन्जाइटी, डिप्रेसन, ओभर थिङ्किङ फेरि यही पुस्तालाई छ कि होइन। अनि अब त्यो एन्जाइटी, डिप्रेसन र ओभर थिङ्किङको बारे पनि हजुरलाई हुन्छ नि, किन चाहिँ यसमा मान्छेहरू हराइरहेछन् होइन? खोज हराउनु त फेरि हराउँछन्, त्यो हराउँदा हराउँदा फेरि यसमा चाहिँ बेसी फेरि यति युवाहरू या जो पनि भनौँ, त्यो चाहिँ के कारणले त्यो त्यसमा आध्यात्म?
नर्मली त मलाई लाग्छ त्यही हो, आफू जे छ त्यतिमा खुसी हुन नसक्ने, अनि त्यसपछि अलिकति बढी बढी खोज्ने होइन। अब कसैले भनौँ न साथीभाइमा एक दुईजनाले ल आजभोलिको के सिनेरियो छ भने अब 4-5 आना जग्गा चाहिँ होइन विदेश गएर किनेको छ भने उसले पनि जोड्नै पर्ने भन्ने जस्तो होइन, उसले पनि त्यस्तो जग्गा किनेर घर बनाउनै पर्ने भन्ने जस्तो त्यो कम्पेरिटिभ भनौँ न त्यो सोसाइटीमा त्यो छ र कम्पिटिसन छ। आफू जे छ आफू जति छ त्यसमा खुसी हुन नसक्ने भनौँ न, प्रायः चाहिँ त्यो होला सायद।
कम्पेयर गर्ने भन्ने भने जस्तै।
जस भनौँ न अब कम्पेयर गर्ने अनि कम्पिटिसन गर्ने होइन, त्यस्तै त्यस्तै कुराहरू होला सायद।
कम्पिटिसन चाहिँ अहिलेको त्यो सोसियल मिडियाकै उसले होला।
धेरै इन्फर्मेसन पनि छ, धेरै कुराहरू छ, अब त्यसलाई अब यो पनि चाहिन्छ यो पनि गर्नु छ भन्ने हुन्छ है, त्यस्तै होला सायद। एकदम सिम्पल आफू जति हो जे हो होइन त्यो कुराहरू एक्सेप्ट गर्न नसक्ने, सायद माछा भएर पनि पङ्क्षी भएर उड्न खोज्ने, आफू पङ्क्षी हो भने त्यो माछा देखेर मलाई पनि माछा हुनु छ भन्ने जस्तो होइन, तर आफू जे हो त्यो आफ्नो त्यसमा फोकस गरेन भनौँ न, त्यस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ सायद होइन।
त्यो पनि पक्कै कारण
कहिलेकाहीँ त्यस्तै लाग्छ नि त। अब आफ्नो साथी भनौँ न माछा र त्यो पङ्क्षीहरूको कुरा गर्दाखेरि आफू माछा भई भई आफू त्यही समुद्रमा तैरेर बस्दाखेरि आफूलाई खासमा राम्रो हुन्थ्यो होला, त्यही गहिराइमा केही खोज्दाखेरि केही भेटिन्थ्यो होला, आकाशमै उड्नु छ, अब त्यो अर्को चरा देखेर उसलाई पनि आकाशमै उड्नु छ, त्यसमा बढी टाउको दुख्छ कि सायद।
हजुर।
I don't know, अब त्यही ओभरअल प्रब्लम त त्यस्तै छ, धेरै प्रब्लमहरू छ है।
अब यो अनि तर इन्ट्रेस्टिङ कुरा गर्नु र हजुरको मैले एकचोटि फेसबुकमा चाहिँ एउटा पोस्ट देखेको थिएँ होइन, त्यो पोस्ट चाहिँ एकदम मन पऱ्यो क्या मलाई। त्यहाँ के लेखेको थियो भने मृत्युको पहिलो सङ्केत जन्म नै हो, बिछोडको पहिलो सङ्केत मिलन नै हो, तसर्थ जन्म, मृत्यु, मिलन, बिछोड सबैलाई सहजताका साथ अपनाउन सक्नुपर्छ मित्र लेख्नु भएको रहेछ होइन।
ए त्यो युवाहरूलाई नै हो।
यो बारे चाहिँ मलाई आज हजुरबाट, किन मलाई त एकदमै खतरा लाग्यो, यहाँ त अनित्यताको कुरा पनि आएको छ होइन। यो आज हजुरबाटै स्पेसली क्या ब्रिफली नै हजुरबाट जान्नु मन लागेको छ मलाई। मलाई चाहिँ एकदम मन परेको छ यो।
होइन यो त्यस्तै भने मैले के हो भन्दाखेरि हामीले सत्यलाई चाहिँ नकारिराखेकै हुन्छ है। जस्तै कि मर्नुपर्छ भन्ने कुरा पनि बिर्सिराखेको हुन्छौँ नि त, तर मर्नुपर्छ भन्ने कुराहरू गऱ्यो भनेदेखि त घरबाट लगेट्छ होइन, यस्तो कुरा नि गर्ने भनेर होइन पिट्न सक्छ बुवा आमाले नै। तर नर्मली मर्नु त पर्छ, तर त्यो एक्सेप्ट गर्दैनौँ हामी, सधैँ बाँचिरहेको छौँ र बाँचिरहनेछौँ भन्ने नै लाग्छ। अनि त्यस कारणले गर्दाखेरि ए कहिले मर्छ होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि मृत्यु चाहिँ बुझ्नुपर्छ भन्ने हिसाबले सुरुमा अब मृत्युको पहिलो सङ्केत के हो भन्दाखेरि चाहिँ हुन चाहिँ हाम्रो गुरुहरूले भनिराखेकै कुरा हो यो। मैले नयाँ भनेको एकदम खतरा भनेको होइन है,
तर लेख्दाखेरि चाहिँ
गुरुहरूले नै भन्नुभएको कुरा हो। र मृत्युको पहिलो सङ्केत भनेको नै जन्म हो। र त्यो बुझ्यो भनेदेखि अब जन्म भइसकेपछि त मर्ने रहेछ भन्ने ग्यारेन्टी भयो र त्यो बारम्बार त्यो छ भनेदेखि त सायद अलिकति जीवन जिउने तरिका अलिकति फरक हुनसक्छ है। र त्यसपछि बिछोडहरूको कुरा पनि भयो।
अनि त्यसै बिछोड हो।
मिलन भएपछि त त्यही हो नि, मिलन भएपछि नै बिछोड हुने हो होइन। त्यस कारणले बिछोडको पहिलो सङ्केत नै मिलन त रहेछ त, मिलन नै भएन भने बिछोड कहाँ हुन्छ। त्यस कारणले विशेष गरेर यो युवा पुस्ताहरूले भनौँ न, हामी सबैले अनुभव गरेकै कुरा हो होइन। कोही न कोहीसँग मिलन भइसकेपछि बिछोड हुन्छ त, चाहे त्यो संसारिक प्रेमको कुरा गरौँ, चाहे त्यो हाम्रो परिवारको कुरा गरौँ होइन, कहीँ न कतै बिछोड त हुन्छ, बिछोड त तय छ।
कुरा हो।
त्यो भन्थ्यो नि कहीँ कतै त्यो कि त परेर बिछोड हुन्छ अरे, कि त खै के भन्ने छ नि एउटा के समथिङ छ क्या, त्यस्तै त्यस्तै।
ए ठ्याक्कै थाहा भएन। अब बिछोड भन्ने त मिलनपछि बिछोड छ त्यो थाहा पाउँदा थाहा पाउँदा पनि मान्छे चाहिँ अट्याचमेन्टबाट चाहिँ हुन्छ नि, यस्तो अट्याच हुन्छ नि सबै कुरामा, त्यो चाहिँ के कारणले हुन्छ? जस्तै हुन्छ नि मान्छेलाई थाहा छ बिछोड त छ होइन, त्यही पनि यति धेरै एट्याच भएको हुन्छ कि त्यो चिजबाट उनीहरू निस्किनै सकेका हुँदैनन् कि।
एट्याचमेन्ट धेरै भएपछि त्यस्तै हो। त्यो भनौँ न सत्यलाई एक्सेप्ट गर्न सक्दैन, नर्मली स्वीकार्ने हो खासमा चाहिँ। सुरुदेखि नै हामीले अब बानी पार्नुपर्छ खासमा, विशेष गरेर हामी युवाहरूले चाहिँ जस ए यस्तो हो, रियालिटीमा यस्तो हो होइन, मिलन भइसकेपछि बिछोड हुन्छ होइन, जन्मिसकेपछि मृत्यु हुन्छ भन्ने कुराहरू कहीँ न कतै यो माइन्डसेट बनाइराख्यो भने चाहिँ अरू बेलामा अलिकति सहज चाहिँ हुन्छ, त्यो रियलमा फेस गर्नुपर्ने बेलामा।
त्यो अनित्यताको बारे चाहिँ बुझ्यो भने।
अलिक अनित्यताको बारेमा त एकदम जान्नुपर्छ। त्यो गरेन भनेदेखि, त्यो बुझिएन भनेदेखि अलिक बढी बढी दुःख पाउँछ भनौँ न। सायद त्यो फेस गर्ने त एउटै हो, तर कति एमाउन्ट चाहिँ तपाईँले पीडा भोग्ने भन्ने कुरा चाहिँ आफ्नो माइन्डसेटले नै गर्छ क्या होइन। त्यो शरीरको पीडा त छुट्टै छ, तर मानसिक पीडा हो नि त। मानसिक पीडा त अगाडिदेखि नै माइन्डसेट यस्तो कुराहरू चाहिँ रेडी भएर बस्यो भनेदेखि त एक्सेप्ट गर्नलाई तयार भयो भनेदेखि सजिलो हुन्छ। त्यो भन्दै गर्दाखेरि अब फेरि आफ्नो नजिकको माया गर्ने मान्छेहरूसँग ए मिलन पछि बिछोड त हुने हो नि भनेर फेरि पुरा होइन एकदम टाढा बस्ने त्यो भनेको होइन। अझ झन् मेबी बढी अलिकति प्रेम हुन्छ होला, मेबी बढी केयर हुन्छ होला।
सत्य बुझेर।
जति छ अहिले यो जबसम्म हामी सँगै रहन्छौँ तबसम्म अलिकति बढी खुसी हुन्छौँ होला, आफ्नो परिवारसँग पनि अलिकति बढी खुसी हुन्छौँ कि सायद होइन, त्यो कुराहरू चाहिँ हुन्छ सायद। यो कुराहरूलाई यसरी बारम्बार लियो भने। अनि अझ विशेष गरेर हामी साधक भनौँ न, साधक भई टपल्नेहरू म जस्तैहरूलाई चाहिँ अब सायद हृदयमा आओस् कि नआओस् तर मुखमा चाहिँ बिहान बिहान अनित्य चाहिँ हामीले ल्याउँछौँ कि। है, भोट भाषामा त यसरी भन्छ हामीले, दाग मेपर्छि नम्ची छ्या मेपर्छि चिटङ मेतोङ पर्छि भन्ने कुरा तिनवटा स्टेप चाहिँ म पक्कै पनि मर्नुपर्छ होइन, तर कहिले मर्नुपर्छ थाहा छैन र मर्दाखेरि केही लिएर जान पाउँदैन भन्ने यो तिनवटा कुरा चाहिँ बिहान बिहान नै स्मरण गराउँछ यो। तर योभन्दा अगाडि फेरि अर्को पनि छ खासमा चाहिँ।
अरू पनि छ।
तर जस मृत्युकै कुरा भएर मृत्यु पनि यसरी चाहिँ बिहान बिहानै नै सम्झिन्छ। अनि राति सुत्ने बेलामा पनि मृत्युको ध्यानहरू गर्छौँ पनि। कतिपयले विभिन्न ध्यानहरू हुन्छ होइन, जस्तै कि म आफै पनि अहिले नै भनौँ न, आजभोलि बेलुका सुत्ने बेलामा चाहिँ एकदम रिल्याक्स गरेर त्यो एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसमा चाहिँ अब म मर्न जाँदैछु भनेर त्यो मृत्युको तयारी गरेर मर्ने हुन्छ नि, त्यो प्रोसेसलाई बढी त्यो ध्यान गर्दैछु भनौँ न अहिले नै चाहिँ भनौँ न आजभोलि चाहिँ।
त्यो सुत्नुभन्दा अगाडि।
सुत्ने बेला ठ्याक्कै त्यो बेडमा सुत्ने बेलामा आँखा चिम्म गर्ने बेलामा चाहिँ त्यो मोबाइल सबै सबै हेरिसकेपछि त्यो अघिको स्ट्याटस लेखेर पोस्ट गरिसकेपछि
त्यसपछि त्यो किस गर्नुहुन्छ।
टाटा बाई बाई भनेर चाहिँ माइन्डमा त्यो सेट गरेर।
हजुर।
तर त्यो फेरि जानिएन भने फेरि मान्छे दुखी हुन्छ है, यो मृत्यु अनित्य भन्दै गर्दाखेरि कस्तो मान्छेहरू स्याड हुने हुन्छ नि। त्यो धेरै अरू कुराहरू पनि छ त्यसमा, अरू कुराहरू पनि जोडिएन भने फेरि मान्छे एकदम स्याड मात्रै हुन्छ।
त्यहाँ चाहिँ बोधिसत्वको कुरा जोडिन्छ होला विशेष गरी, होइन?
तर त्यो हजुर।
तर जस्तै अनित्यताको कुरा गर्दा गर्दै जस्तै साधकहरूले आफूलाई अनित्यता छु भनेर त सम्झाइरहेको हुन्छन्, होइन? तर बाहिरी जो लेम्यान प्र्याक्टिसनरहरू भयो या बाहिरको मान्छेहरू भयो नि, उनीहरूले चाहिँ अनित्यता छ भन्ने बित्तिकै त्यसो भए अनित्यता त रहेछ, होइन? फ्रुटफुल गोलहरू त हामी के सेट गर्ने त त्यसै फ्युचरको लागि? अनि कर्म त अब कस्तो टाइपको हुन्छ नि, यो के भन्छ लक्ष्यहरू बनाउने, कस्तो खाले गोल सेट गर्ने, अनित्यता त रहेछ लास्टमा भनेर पनि क्वेसनहरू धेरै गर्छन् क्या।
तर अझ अनित्य छ भने त्यो फ्युल जस्तो हो क्या। तपाईँले राम्रो गोल सेट गर्नुभयो होइन, राम्रो गोल सेट गर्नुभयो, यो 10 वर्षमा चाहिँ म यस्तो यस्तो खालको चाहिँ राम्रो एचिभमेन्टहरू गर्छु भन्ने भयो भने, तर हतार छ तपाईँलाई, अनित्य हो, त्योभन्दा छिटो पनि सघाउने प्रयास हो कि होइन, तर राम्रो कामको लागि चाहिँ होइन, अल्छी नगर है होइन, हुन्छ नि त। अब मलाई आज अल्छी लाग्यो होइन, एक दुई दिन रिल्याक्स गर्छु भन्ने हुन्छ नि त। तर त्यो राम्रो रिजल्टको लागि एउटा राम्रो गोल सेट गरेको छ भने त्यसलाई अनित्य बारम्बार सम्झ्यो भनेदेखि त हतार हुन्छ क्या, झन् झन् अझ छिटो अगाडि बढाउँछ भनौँ न। र यो अनित्यको काम पनि त्यही हो। ध्यान साधकहरूले किन चाहिँ त्यो अनित्य अनित्य भन्छ भन्दाखेरि साधकहरूको चाहिँ मेन गोल भनेको त साधना गर्ने हो। ध्यान साधना गरेर चित्तमा यहाँ हृदयमा बोधिचित्त उत्पन्न गर्ने होला, सकेसम्म बुद्धतै प्राप्त गर्ने, बुद्ध नै बन्ने, बुद्ध नै नभए तापनि कमसेकम आफूमा भएको नकारात्मकहरूलाई कम गराउने हो। त्यही कारणले मृत्यु जतिखेर पनि आउन सक्छ, अहिले नै होइन म भोलि गर्दिनँ अहिले नै गर्छु भन्ने खालको हुन्छ क्या होइन। त्यो गुरुहरूको कहीँ इक्जाम्पलहरू पनि छ त्यस्तो खालको।
त्यो जस्तै त्यो
कतिपय त्यो एउटा तपाईँले पनि सुनेको होला नि, एउटा गुरु जो चाहिँ मेडिटेसन गर्दाखेरि तल उसको मेडिटेसन गर्ने त्यो बाटैमा तलमाथि तलमाथि दिने जाने बेलामा चाहिँ त्यो एउटा काँडा उम्रेको थिएछ। त्यसले चाहिँ एकदम यताउता ह्यान्डल गर्नलाई अलिकति गाह्रो थियो। उसलाई त्यो काँडा काटौँ कि जस्तो लाग्छ, अनि काटौँ कि जस्तो लाग्छ, काट्नुभन्दा होइन यो काट्ने टाइम त एकछिन कति बेर लाग्छ होइन, यति यति समय लाग्न सक्छ, बरु यो समयमा त ध्यान नै गऱ्यो भने ठिक छ त, अनित्य हो, कतिखेर के हुनसक्छ भन्न सक्दैन, होइन यसमा टाइम बर्बाद गर्दिनँ म, ध्यान नै गर्छु भनेर ध्यान गर्न जान्छ। भोलि आउँछ फेरि ठ्याक्कै त्यो देख्छ अनित्य आउँछ, फेरि होइन यस्तो कुराहरूलाई किन होइन दुःख गराउने यो सानोतिनो कुरामा भने फेरि ध्यान नै गर्न जान्छ क्या। त्यसरी अनित्यले त्यसरी पुस गर्छ भनौँ न, राम्रो कुरा ध्यानहरू गर्नको लागि मोटिभेट गर्छ।
त्यो मोटिभेट गर्छ,
अझ
हजुर। त्यो मानव जीवन अमूल्य छ भन्ने पनि
सुरुमा त्यो पनि बुझ्नुपर्छ, लाइफ is so precious है, विशेष गरेर युवाहरूले क्या, अब अरूहरूले सबैले नै हो, सबैले नै हो, र विशेष गरेर अहिले चाहिँ युवाहरूले भनौँ न, लाइफ कस्तो इजिली चाहिँ मान्छेले सुसाइड गरिराखेकै हुन्छ नि तपाईँले। हिजो अस्ति भर्खरै पनि मेरो होइन मेरो आँखाले देखेको भेटेको मान्छे हिजो अस्ति भर्खरै पनि सुसाइड गरेछ क्या।
सुसाइड रेट पनि बढेको छ।
सो मनमा नै कस्तो खिन्न भयो है, मान्छेले आफ्नो लाइफ कति प्रेसियस छ भने नबुझेर हो नि त। लाइफ एकदम प्रेसियस छ भनेर चाहिँ जस हामीलाई सुरुमै सिकाउँछ यो अनित्य भनेर बुझ्नुभन्दा अगाडि पनि खासमा लाइफ, यो मान्छेकै जीवन, अझ मान्छेको जीवन किन भन्दाखेरि अब किन प्रेसियस छ भन्ने कुराहरू धेरै त नभनौँ होइन, तर नर्मली आजभोलि त सबैलाई थाहा छ होला होइन। तर मान्छेको जुनी जे होस् लिइसकेपछि के के पोटेन्सियल छ भन्ने कुराहरू बुझ्न सकियो हामीले होइन। कम्पेयर पनि गर्न सकिन्छ कहिलेकाहीँ, what if तपाईँको घरमा भएको त्यो कुकुर चाहिँ तपाईँ भइदिएको भएदेखि कस्तो हुन्थ्यो होला होइन, त्यसमा के पोटेन्सियल छ, आफूमा के पोटेन्सियल छ होइन। होइन त्यो अन्य प्राणीहरू त्योभन्दा पनि बेस्ट त अझ त्यो बेच्न, त्यो काट्नको लागि मार्नको लागि ठ्याक्क रेडी गरिएको त्यो बाख्रा बोकाहरू होइन, त्यो नै आफू भइदिएको भए कस्तो हुन्थ्यो होला, उसले के गरिरहेछ त्यसको होइन, लाइनमा लगाएर त्यो मार्नु आँट्दाखेरि उसले के गरिरहेछ, what if म चाहिँ त्यो भएको भएदेखि। त्यस कारणले गर्दाखेरि ऊ र मेरो लाइफमा भिन्नता के छ, हुन त सबैको लाइफ प्रिसियस नै हो होइन, सबैको लाइफ म्याटर्स, तर विशेष गरेर हामी मान्छे भइसकेपछि हामीमा पोटेन्सियल के कति छ भन्ने कुरा हो नि त होइन, त्यो पक्षहरू भनौँ न, अर्को पक्षहरू पनि छ, तर विशेष गरेर यो पक्ष चाहिँ अहिलेलाई युवाहरूलाई चाहिँ भनौँ न, हामी मान्छे भइसकेपछि त अब बुद्ध नै हुन्छ भनेर होइन, जस्तै कि मिलारेपा भनौँ, एकै जुनीमा बुद्ध नै भयो भनेपछि त कस्तो बुद्ध नै त बन्न सक्ने पोटेन्सियल रहेछ त मान्छेमा भनेपछि त्यो पोटेन्सियल भएको लाइफ, ह्युमन लाइफ कति प्रिसियस छ त्यो बुझ्नुपर्छ।
त्यो पक्ष हो।
अनि यतिकै खेर जान दिनु हुँदैन। अनि त्यो बुझिसकेपछि चाहिँ त्यो अनित्य भन्ने चाहिँ आउँछ क्या। त्यस कारणले हाम्रो गुरुहरूले जहिले पनि यो लाइफ, प्रिसियस लाइफ भनेको चाहिँ बलिरहेको दियो हो, तर अनित्य भन्न साथ के आयो भन्दाखेरि त्यहाँ हावाहुरी छ क्या, पुरै हावाहुरी,
त्यो दियो जतिखेर लिप्छ भने
हावाहुरी छ। त्यस कारणले गर्दाखेरि त्यो त्यत्रो चलिरहेको हावाहुरीको बिचमा त्यो बलिरहेको दियो कतिसम्म टिक्न सक्छ होला त, होइन? त्यस कारणले गर्दाखेरि त्यो अनित्य त्यतिखेर चाहिँ आउँछ। त्यस कारण चाहिँ ठ्याक्कै त्यो पार्ट आइसकेपछि चाहिँ ओहो, धेरै अल्छी गरेर त बस्नु नहुने रहेछ है, जीवनमा गर्नुपर्ने राम्रो राम्रो काम के छ अहिले नै गरिहालौँ। कसैलाई सायद मन दुखाएको छ भने भोलि पर्सितिर सरी भन्थ्यो होला, तर आज नै सरी भन्छ कि कोही साथीभाइहरू कसैलाई प्रपोज गर्न मन थियो कि लाइफ त प्रिसियस छ, तर प्रिसियस सँगसँगै त्यो त अनित्य छ, होइन? मन पराएको मान्छेलाई अहिले नै I love you भनिदिने हो कि
ढिलो हुन्छ कि
ढिलो हुनसक्छ नि, होइन? अहिले त त्यो सानो इक्जाम्पल, तर विशेष गरेर अझ राम्रो कुराहरूको लागि चाहिँ।
तर यो त यति गहन कुरा हो। यो त खास गरी त भन्ने हो भने त यो बच्चा बच्चाको त त्यो बच्चैदेखि पढाउनु पर्ने क्या, टेक्स्ट बुकहरूमा यताउति एउटा हुन्छ नि सब्जेक्टै राखेर क्या। किनकि जब मानव जीवन अमूल्य छ भन्ने थाहा पाएपछि त अघि बढ्ने हो नि त। यसको लागि आध्यात्ममै आउनु नपरोस् क्या मान्छे, किनकि मान्छे आध्यात्म त आफ्नो आफ्नो चोइस हुन्छ। तर एकदमै इम्पोर्टेन्ट कुरा थियो एकदमै।
हो, एकदम एकदम।
अनि अर्को जस्तै हामी आध्यात्म भन्ने बित्तिकै अन्तर्मनको यात्रा भन्छौँ, अब आफ्नो आफ्नो तरिकाले विभिन्न भन्छौँ। जस यो इनर ग्रोथको कुरा आउँछ होइन। अब त्यो भनिराख्दा वास्तविक इनर ग्रोथ चाहिँ होइन कस्तो देखिन्छ खास गरी मान्छेले? जस्तै म आध्यात्म लाएँ भनिन्छ, इनर ग्रोथ गरिरहेको छु भन्छ नि, रियल त्यो इनर ग्रोथ चाहिँ कस्तो देखिन्छ खास गरी? कस्तो बेलामा हुन्छ नि उसले फिल गर्छ कि ल चेन्जेस हुन्छ नि, मैले स्पिरिचुअलिटी लागिरहेको छु, चेन्जेस भइरहेछ, ए यस्तो देखिरहेछ टाइपको, त्यस्तो इनर ग्रोथ चाहिँ कस्तो देखिन्छ?
आफूमै हेर्ने हो, इनर ग्रोथ भयो कि भएन भन्दै गर्दाखेरि त्यो अध्यात्ममा लागिसकेपछि चाहे जसोसुकै व्यक्ति होस्, विशेष गरेर आफूभित्रै भएको नकारात्मक विषयहरूलाई चाहिँ अलिकति कम गर्ने प्रयास हो। सकारात्मक पक्षहरू जति पनि छ त्यो पोजिटिभ एनर्जी भनौँ, नेगेटिभ एनर्जी छ भनौँ न, विशेष गरेर हामीमै छ त्यो पोजिटिभ एन्ड नेगेटिभ एनर्जी दुइटै छ, त्यो दुइटैको फ्लो भइरहेछ। अनि त्यो पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जीमा नेगेटिभ एनर्जीहरू कम भएको छ कि छैन भन्ने हो, र त्यही अध्यात्ममा लागेपछि त्यही प्रयास गर्ने हो। र नेगेटिभ एनर्जी भन्दै गर्दाखेरि रिस भयो, ईर्ष्या भयो, होइन, लोभहरू भयो, होइन, यो कुराहरू। अनि त्यसपछि पोजिटिभ एनर्जी भनेको एकदम के भन्छ करुणाहरू भयो। तर अझ यसलाई यसरी भन्छौँ, जस्तै कि अब पोजिटिभ एनर्जी है, यो कुरा चाहिँ अझ बिस्तारै भन्छ है त ल।
मजाले टाइम।
के भन्दाखेरि जस्तै कि साधारणतया सबैले बुझ्ने तरिकाले चाहिँ होइन, बुद्ध भनेको के हो भनेर भन्दाखेरि चाहिँ म आफैले के भन्ने गर्छु भन्दाखेरि जुन पोजिटिभ कुरा छ, सकारात्मक पक्ष छ, आफैभित्र छ, त्यो आफैभित्र भएको सकारात्मक पक्षलाई चाहिँ 100%मा पुऱ्याएर नकारात्मक पक्षलाई चाहिँ जिरो शून्यमा पुऱ्याउन सकियो भने बुद्ध हुन्छ भनेर भन्छु सधैँ चाहिँ, होइन, त्यस्तो रहेछ भनेर भन्छु। अनि अब यो सकारात्मक पक्ष भन्दै गर्दाखेरि चाहिँ तिनवटा कुरा छ। यो चाहिँ मेरो गुरुले कस्तो सजिलोसँग, गुरुलाई पनि उहाँको गुरुले सजिलोसँग भन्नुभएको हुन त यो बुद्धदेखि नै भन्दै आएको कुरा, जस्तै कि पोइन्ट गरेरै भन्नुहुन्छ क्या यहाँ। यहाँ चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि ज्ञान चाहिन्छ भन्नुहुन्छ गुरुले, होइन। यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि करुणा चाहिन्छ, र यहाँ पेटमा चाहिँ के चाहिन्छ, शक्ति चाहिन्छ भन्छ, शक्ति। सो ठ्याक्कै यहाँ चाहिँ मञ्जुश्री, यहाँ अवलोकितेश्वर, यहाँ वज्रपाणी सिम्बोलिक हिसाबले।
एनर्जी।
तर यो तिनवटा एनर्जी अथवा यो तिनवटा पोजिटिभ पक्षहरू होइन, सकारात्मक पक्षहरू, जस्तै कि यस्तो छ, अब तपाईँसँग ज्ञान छ, कोही मान्छे तपाईँको कुनैको घरमा आगो लाग्यो मानिलिउँ, आगो लाग्यो, त्यो मान्छेलाई बचाउनु छ भने त्यो मान्छेले गुहार गुहार गरिरहेछ, मलाई बचाऊ भनिरहेछ, गुहारिरहेछ, होइन। तपाईँसँग त्यो ज्ञान छैन भने त बचाउनै सक्दैन है। तपाईँसँग ज्ञान त हुनु पऱ्यो नि, भनेको मतलब त्यो मान्छेलाई त्यो घर जलिरहेको, आगो लागिरहेको घरबाट चाहिँ कसरी बचाउने भन्ने ज्ञान त चाहियो होइन। अब ज्ञान छ, अब हृदयमा करुणा छैन भने के गर्छ, उसलाई आइडिया त छ बचाउनु पर्ने, होस् न के छ, जलेर मरोस् भन्ने लाग्छ नि त, हो कि होइन? करुणा छैन भने त्यो बचाउन मनै लाग्दैन कि तिमीले किन बचाइरहने त्यसलाई, बचाउ बचाउ भनिरहेको छ, किन बचाउने त?
आफ्नो काम गर।
मलाई त थाहा छ, बचाउनु त मलाई थाहा छ, कसरी बचाउने त मलाई थाहा छ, त्यो ज्ञान त छ, तर म बचाउँदिनँ, किन? मलाई बचाउनु मनै छैन भन्छ। किन त्यस्तो मन आयो भन्दा करुणा छैन। त्यस कारण करुणा डेभलप गर्नु पऱ्यो। जहाँ करुणा हुन्छ, करुणा छ भनेदेखि चाहिँ बचाउन मन लाग्छ क्या त्यहाँ, त्यो मान्छेलाई गएर म बचाउँछु भन्ने आउँछ। अब बचाउनु पऱ्यो भने बिचरा चलिरहेको छ, म बचाउँछु भन्ने मनहरू आउन सक्छ करुणा छ भने। अब करुणा पनि छ, शक्ति छैन भनेदेखि। र शक्ति भन्दै गर्दाखेरि यहाँ धेरै कुराहरू छ। अहिले विशेष गरेर चाहिँ हिम्मतहरूको कुरा पनि भनौँ, कहिले त डर छिरुवा हुन्छ नि त होइन, उसलाई ज्ञान बचाउने आइडिया पनि छ होइन, बचाउने कम्प्यासन पनि छ, तर उसँग त्यो हिम्मत छैन, आँट छैन भनेदेखि त जान सक्दैन।
कम्प्यासन, आँट,
त्यस कारण यो तिनटै कुरा चाहिने रहेछ। यो चाहिँ जीवनमा पनि साधारण हरेक टास्कहरू, हरेक कुराहरू गर्दाखेरि चाहिँ यो तिनवटा कुरा चाहिँ चाहिन्छ रहेछ क्या, ज्ञान, करुणा र शक्ति।
शक्ति,
र शक्ति भन्दै गर्दाखेरि अहिले सर्वसाधारणको लागि हिम्मतहरूदेखि लिएर सबै कुराहरू गरौँ, त्यो कुरा चाहिँ चाहिने रहेछ, तिनवटा कुरा साधारण सानो टास्कको लागि पनि। अनि यो चाहिँ भयो पोजिटिभ। अब नेगेटिभ, जब जब यो कुराहरू, यो तिनटै कुराहरू यहाँ बढाउँदै गएपछि नेगेटिभ आफै घट्दै जाने हो। त्यस कारणले अघि तपाईँले भन्नुभयो नि, साँच्चीकै अध्यात्ममा लागेर त्यो कसरी इनर ग्रोथ भयो कि भएन भन्ने देख्नको लागि चाहिँ के म अरू बेलाभन्दा अलिकति बढी कम्प्यासनेट भएँ कि भएन, अलिकति बढी ज्ञान, अलिकति ज्ञानहरू भनौँ न, सायद केही नजान्ने के छ, अन्त ज्ञान त धेरै छ, तर केही कुराहरू चाहिँ जान्ने भयो कि भएन होइन, त्यो कुराहरू भयो।
इनर ग्रोथ,
विशेष गरेर आफूभित्र भएको नकारात्मक पक्षहरू, रिस, ईर्ष्याहरू, लोभहरू अलिकति कम भयो कि भएन, त्यो एट्याचमेन्टहरू अलिकति कम भयो कि भएन होइन, त्यो हेर्ने हो। आफूले भित्रै निहालेर हेर्ने, आफूले बाहेक अरूले थाहा हुँदैन त्यो इनर ग्रोथ भयो कि भएन भन्ने कुरा चाहिँ त्यही हो। मान्छेले फेरि अध्यात्ममा लागिसकेपछि त्यो पावर हो उड्ने त्यस्तो त्यस्तो कुरा गर्छ होइन, सुपर नेचुरल कुराहरू होइन, जीवनमै साँच्चीकै लागु हुने, जीवनकै हाम्रै इमोसन्सहरू त्यसलाई नै हेर्ने हो, आफ्नै अन्तर्मनतिर हेर्ने हो नि त।
सुपर नेचुरल।
त्यस कारणले इनर ग्रोथ भयो कि भएन भनेर आफ्नै माइन्डतिर हेरेर त्यो कुराहरू, नेगेटिभ कुराहरू चाहिँ कम भयो कि भएन भनेर हेर्नुपर्छ त्यसरी।
जस्तै यो लोभ, रिस, अहङ्कार, काम, क्रोध, लोभ, मोह भन्छ नि, यो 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 जस्तै कम भयो कि भएन भनेर हामीले भन्दाखेरि यो चाहिँ खास गरी यो हटेर जाने हो कि यो ट्रान्सफर्म हुने हो?
त्यो कुन पक्षबाट कुरा गर्दैछौँ भन्ने हो। हो, भगवान् बुद्धले सिकाउनु भएको टिचिङहरूलाई चाहिँ एउटा सूत्रको पक्ष भनेर पनि भन्न सक्छौँ है। एउटा सूत्र भनौँ, एउटा तन्त्र भनौँ न, दुई भागमा विभाजन गर्दाखेरि सूत्र र तन्त्र मात्रै भन्छौँ। हुन त त्यहाँ अब हिनायाना, महायाना, वज्रयाना धेरैको कुराहरू छ होइन, तर अहिले नै दुई पक्ष गर्दाखेरि सूत्रयान र तन्त्रयानाको कुरा गरौँ होइन।
तन्त्र,
त्यहाँ सूत्रयानाको पक्षबाट कुरा गर्दाखेरि चाहिँ हटाउने नै हो, हटाउने नै भनेरै भन्छौँ अगाडि, तर घट्यो कि हटेन त्यो पछि हेर्ने होइन। तर जे होस् हटायो भने पनि, रूपान्तरण गर्यो भने पनि हुन त त्यो हुने एउटै हो, तर त्यो के भनौँ, त्यो टर्म्स अथवा त्यो कसरी चाहिँ भन्दैछ भनेर व्याख्या गरिँदैछ भन्ने हो। सूत्रयान अन्तर्गत चाहिँ हामीले यो रिस, राग, द्वेष, मोहहरू भनेको चाहिँ शत्रु हो, विष हो, यसलाई चाहिँ हटाउनुपर्छ, जरैदेखि उखेर फाल्नुपर्छ भनेर भन्छ। र तन्त्रमा आइसकेपछि चाहिँ होइन यो हाम्रै पार्ट हो, यो यसलाई चाहिँ हटाउने होइन रूपान्तरण गर्ने हो भन्ने कुरा गर्छ र अभ्यासहरू ट्रान्सफर्म गर्ने कुरा गर्छ।
ट्रान्सफर्म।
त्यही हो, अनि त्यही अनुसार अभ्यासहरू हुन्छ होइन, त्यस्तोहरू हुन्छ अभ्यासहरू।
यो चाहिँ इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ, हटाउने र ट्रान्सफर्म गर्ने मान्छे त्यही अनुसार झुक्किन्छन् कि। अनि अझ बुद्धिज्म त खासै नबुझेका हुन्छन् कतिजना होइन, अनि कतिले त हटाउने कुरा गरिरहेको छ, यहाँ त ट्रान्सफर्मको कुरा छ भन्दा पनि।
स्टार्टिङमा चाहिँ त्यो हटाउने कुरा नै गर्छ। यस्तो अब भगवान् बुद्धले पनि एउटै कुरालाई पनि विभिन्न तरिकाले भन्नुभएको छ र विभिन्न लेभलको व्यक्तिहरूलाई भनौँ न, कहीँ कहीँ कतै सत्य, पूर्ण सत्य नभनेको पनि अवस्था हुनसक्छ। त्यसैले भगवान् बुद्धले दिनुभएको टिचिङहरूलाई चाहिँ यो नेयार्थ र नितार्थ भनेर भन्छौँ कि हामीले, नेयार्थ र नितार्थ।
नेयार्थ र नितार्थ।
नितार्थ। एउटा नेयार्थ भन्दै गर्दाखेरि भगवान् बुद्धले दिनुभएको टिचिङ जसको चाहिँ अर्थ लाउन सकियो अथवा अर्को अर्थ लाउन सकियो होइन त्यो। र नितार्थ भनेको चाहिँ साँच्चीकै जे हो त्यही हो, त्यो सत्य चाहिँ अब डेफिनेटिभ भयो नि त।
As a fact.
एकदम एकदम डेफिनेटिभ फ्याक्ट, एकदम त्यो सत्य भयो नितार्थ। त्यो कुराहरू पनि हुनसक्छ होइन। जस्तै कि यस्तो हो, हामीलाई पनि भाषाहरू सिकाउँदाखेरि पनि जस्तै कि त्यो अङ्ग्रेजीको नियमहरू सिकाउँदाखेरि एइआइओयुको के के भन्नेहरू त सानो बच्चाहरूको लेभलमा छुट्टै तरिकाले सिकाउँछ, त्यो लेटर्सहरूलाई नै उ गरेर आइडेन्टिफाई गर्दै सिकाउँछ होइन। त्यहाँ चाहिँ लेटरको कुरा होइन, त्यसपछि भावल त्यो साउन्डको कुरा हो भनेर माथि लेभलमा पुगिसकेपछि त्यसरी बुझाउँछ नि त होइन। त्यो उसको लेभल अनुसार त्यसरी सिकाउने हो। त्यसले गर्दाखेरि त्यो सिकाउने प्रक्रियामा त्यो भाषा अलिक फरक हुनसक्छ। बोल्ने भाषा भनेको होइन कि मतलब त्यसलाई कुन तरिकाले चाहिँ उस व्याख्या गर्छ त्यो कुरा अलिअलि फरक हुन सकियो। तर जुन भए पनि फरक पर्दैन, जहाँ जुन लेभलमा तपाईँ हुनुहुन्छ, जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यहाँबाट सुरु गर्ने हो।
सबैले आफ्नो आफ्नो किसिमको एउटा ऊ छ भने जस्तो। जस्तै यो कुरा गर्दै अघि जस्तै हामीले भन्यो नि यो आध्यात्मको बाटो भन्यौँ नि, मार्ग।
मार्ग।
तर यसमा धेरैको बाधा व्यवधान पनि देखिन्छ नि, कति अगाडि बढ्छन्, कति बिचमा छोड्छन्, कति सुरु नै गर्न पाउँदैनन् होइन। अनि अब नर्मली हामीले भन्दा यो त अब कर्मको ऊ हो, आफ्नो आफ्नो कर्म अनुसार हो भन्छौँ। तर हजुरको एउटा मैले भिडियो हेरेको थिएँ, हजुरले त्यो बाधाहरू पद्मसम्भवले दिएको त्यो के बाधाहरूको बारे कुरा गर्नुभएको थियो कि, अनि त्यो एकदम इन्ट्रेस्टिङ लागेको थियो। त्यसको बारे हजुरसँग आज जान्न चाहन्छु।
अब कुन थियो त्यो फेरि?
त्यो बाधाहरू भन्नाले त्यो हामीमा कस्तो किसिमको बाधाहरू आउँछ त भन्ने कुरा थियो कि त्यहाँ चाहिँ होइन। जस्तै विभिन्न चरणको बाधाको कुरा गरेको थियो, हजुरलाई कति याद छ त्यो?
मार्गकै कुराहरू, बेलामा त्यो बाधाहरू हटाउने कुराहरू होला।
मार्गको
तर त्यहाँ भनेको एउटा कुरा भयो। र मार्गकोमा अघि तपाईँले मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भने जस्तै कि कतिपयले सुरुवात गरिसकेपछि बिस्तारै सुरु गर्छ अनि त्यसपछि छाडिदिइहाल्ने जस्तो होइन। कतिपय अध्यात्ममा अब गाह्रो पनि लागेर नि हुनसक्छ होइन। त्यो कुरालाई चाहिँ अझ मलाई त्यो गर्न मन लाग्यो। जस्तै प्रायः मान्छेले नबुझेर हो यो धर्म गर्ने भने पनि, अध्यात्म भने तापनि हुन चाहिँ वास्तवमा अब धर्म गर्ने भन्ने भए त जे भए पनि भनौँ न, कतिपय नबुझेर हो भनौँ न। जस्तै कि अब दानको कुरा आयो होइन, प्रायः धर्ममा लागिसकेपछि त कुरा आउँछ अब कम्प्यासनको कुरा हो, कम्प्यासनको त सकेको छैन भन्ने कुरा मान्छेले अब त्यो फेरि दानसँग जोडेर नै हेर्छ, दान गर्नुपर्छ भन्ने हुन्छ होइन। अब 6 पारामिताकै कुराहरू आउँछ, त्यतिखेर पनि सुरुमै दानको कुराहरू आउँछ होइन। ल अनि यसो गुम्बामा गयो अथवा बिहारमा गयो होइन, साथीले त हजार हजार रुपियाँ दान गरिदिइरहेछ भिक्षुलाई, ल आफ्नो त पकेटमा छैन पैसा, ल ला अब दान गर्न सकिनँ, अब म त्यस्तो गुम्बा सुम्बा जाँदिनँ, बिहार सिहार जाँदिनँ अब भनेर त्यो सायद त्यो अध्यात्मबाट त्यो पाटैबाट पनि मान्छे भाग्छ कहिलेकाहीँ त होइन। तर यो दान इन्ट्रेस्टिङ छ यहाँ, यो प्र्याक्टिसको कुरा, मार्गको कुरा। अघि हामीले योभन्दा अगाडि जो यो नकारात्मक पक्षहरू हटाउनुपर्छ भन्यौँ नि त, त्यो मध्येमा नकारात्मक पक्ष मध्येमा एउटा लोभ भन्ने थियो। त्यो लोभलाई हटाउने भनेको चाहिँ फेरि दान हो नि त। ठ्याक्कै लोभलाई हटाउने चाहिँ दानले नै हटाउने हो। तर दान यस्तो इजी इजी एकदम एकदम सजिलो खालको हुन्छ नि दानको अभ्यासहरू छ कि स्टार्टिङमा खासमा चाहिँ। र पहिलो कुरा त यो किन चाहिँ दान चाहिँ ल्यायो त भन्ने कुरा पनि बुझ्नुपर्छ। जस्तै कि लोभले के भन्छ, लोभले चाहिँ मलाई चाहियो मलाई चाहियो भन्छ नि त होइन।
बटुलौँ चाहियो, अझै थुपारौँ
है, राम्रो आँखाले देखेको चिज मन पर्यो, त्यो पनि मेरो भइदिए त होइन।
चाहियो,
एउटा ह्यान्डसम केटा देखिरहेछ होइन, हो यो मेरो बोयफ्रेन्ड भइदिए त भन्ला युवतीहरूले, युवाहरूले पनि त्यस्तै भन्ला, ओहो यो चाहिँ मेरो गर्लफ्रेन्ड भइदिए त होइन। राम्रो चिज देख्न साथ त त्यो उसले यता चाहियो भन्छ नि, त्यो लोभ हो नि त। चाहे त्यो अरूकोमा, अरूको सम्पत्ति, अरूको व्यक्तिदेखि लिएर होइन हरेक चिजमा लोभ हुन सक्यो नि त, हरेक चिजमा लोभ हुनसक्छ, त्यो एट्याचमेन्टहरू हुन सक्यो नि त। लोभ भन्दै गर्दाखेरि एट्याचमेन्टलाई बुझौँ न। यहाँले त्यो एट्याचमेन्ट, त्यो लोभले के भन्छ भन्दाखेरि जे कुरा पनि मलाई चाहियो, I need, I want भन्छ नि त। अब ठ्याक्कै दान चाहिँ त्यसको अपोजिट क्या हो, त्यसको दुश्मनै भनौँ न। होइन मलाई होइन, लु तपाईँलाई। दान भनेको त उता दिने हो, यता लिने होइन, ल उता उता दिने, तपाईँलाई दियो, तपाईँ राख्नुहोस् भन्ने हो नि त। त्यही कारणले तर सुरुमा पनि अब प्र्याक्टिस चाहिँ इन्ट्रेस्टिङ छ। कसलाई दान दिने भन्दाखेरि प्रायः जुन धर्मलाई सोध्यो भनेदेखि ऊ आमा बुवालाई दान गर्ने, गुरुलाई दान गर्ने, बुद्ध धर्ममा गइसकेपछि त बुद्ध धर्म सङ्घलाई दान गर्ने, अन्य धर्मकोले त्यही अनुसार उनीहरूको गड अथवा कसैलाई कुनैको नाममा होला। त्यो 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 किन राखेको भन्दाखेरि त्यो इजी पनि छ हुन चाहिँ सुरुमा त्यो भयो। तर त्योभन्दा पनि सुरुमा चाहिँ दान चाहिँ वास्तविक त्यो द्रव्यभन्दा पनि काल्पनिक बढी हुनुपर्छ क्या। हामी स्टार्टिङ मलाई बाटोमा राम्रो एउटा छोरी मान्छे मन पर्यो, वाओ मन पर्यो, अब के गर्ने त? भगवान् बुद्धलाई चढाइदिने हो कल्पनामा।
त्यो कल्पनामा।
केस लाग्दैन त्यहाँ त, कसलाई थाहा हुन्छ र होइन? कसको छोरी हो होइन, कसको गर्लफ्रेन्ड होला, कसको श्रीमती होला। तपाईँलाई छोरा मान्छे मनपर्छ, चढाइदिने। यसो जाँदै गर्दाखेरि कार मन पऱ्यो आफूलाई, वाह यो कार त भन्ने जस्तो हुन्छ नि, कल्पनामा चढाइदिने हो, भगवान् बुद्धलाई चढाइदिने हो होइन, बुद्धहरूलाई चढाइदिने अथवा अवलोकितेश्वर आफ्नो इष्टदेव जे छ त्यसलाई चढाइदिइहाल्ने हो, दिइहाल्ने हो कि। त्यो दिने प्रोसेसमा अब मान्छेले क्रेजी, are you crazy होइन, तर हेर्नु त त्यो साँच्चीकै त्यो दान कल्पनामा मैले त्यो दिँदै गर्दाखेरि त्यो व्यक्तिलाई के असर पर्दैन नि त, होइन?
पर्दैन
त्यहाँ त्यो कारहरूलाई पनि त्यो कार ममा आउने त होइन, अथवा साँच्चीकै बुद्धकोमा गइहाल्ने त होइन नि त। मैले बुद्धलाई चढाएँ, चढाउनु त चढाएँ कल्पनामा, त्यसले के भन्दा मानसिक रूपमा मनले तपाईँले उता दिइसकेपछि त I don't want भन्ने कुरा गयो नि त त्यहाँ। ठ्याक्कै मलाई चाहियो भन्ने लोभको प्रतिपक्ष बन्यो नि त त्यो। सो मानसिक कुरा हो, लोभ मनकै कुरा हो। त्यस कारणले गर्दाखेरि दान पनि मनकै कुरा हुनुपर्छ क्या, बाहिर साँच्चीकै दिनैपर्छ भन्ने होइन। स्टार्टिङमा होइन, पछि साँच्चीकै दिन मन लाग्यो भनेदेखि त 5-10 रुपियाँ अथवा के के दिन सकिन्छ दिनुहोस् न होइन, तर स्टार्टिङमा त त्यो हुनु भएन क्या, किनभने गाह्रो लाग्छ नि, सबै कहाँ दिएर सकिन्छ। मान्छेले भर्खर कमाउँदैछ, युवाहरूले त अझ झन् भनौँ न भर्खर भर्खर दुःख गरेर पसिना कमाएर पसिना बगाएर कमाइराखेको हुन्छ, अनि त्यो पनि दान पो गर्नुपर्छ भनेर झ्याम्म दिनु कहाँ सकिन्छ र होइन। 5-10 रुपियाँ सकिएला छुट्टै कुरा हो, सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि यो कल्पनामा हाम्रो होल मेडिटेसनमा पनि त्यस्तै हुन्छ। एभ्री डे चाहे जुनसुकै साधना गर्नुहोस् तपाईँले, आजभोलि च्यो भन्ने एकदम पपुलर छ होइन, अथवा भनेको भन्ने भयो होइन, विभिन्न साधनाहरू जुनसुकै साधना गर्दाखेरि पनि त्यो कहीँ न कतै त्यो भित्र त्यो अफरिङहरू छ क्या, अफरिङ दान गर्ने छ क्या, दानको अभ्यास छ। र त्यो दानको अभ्यासमा भलाइ त्यो तपाईँको त्यो पूजा गर्ने ठाउँमा चाहिँ एक दुईवटा पानी मात्रै होस्, तर कल्पनामा चाहिँ सबै कुराहरू दान गर्ने हुन्छ क्या। इभन त्यो मण्डलको बेलामा भयो, सबै कुरालाई तपाईँको शरीरदेखि लिएर मनदेखि लिएर तपाईँको श्रीमतीदेखि लिएर तपाईँको श्रीमानदेखि लिएर बुवा आमादेखि लिएर तपाईँलाई मनपर्ने मन नपर्ने सबै वस्तुहरू चाहिँ एक मुष्टमा सबै एकैचोटि चढाइदिने हुन्छ क्या। त्यो भनेको उता दान दिने हो नि त, एकदम ग्रान्ड लेभलमा चाहिँ दान हुन्छ क्या त्यो। तर त्यो एकदम काल्पनिक रूपमा, एउटा मानसिक रूपमा, त्यो मानसिक रूपमा दिँदाखेरि के हुन्छ, त्यो साँच्चीकै दिएको छैन, तर के हुन्छ भन्दाखेरि ठ्याक्कै काउन्टर गर्छ क्या, तपाईँको लोभलाई काउन्टर गरिदियो नि त, एट्याक गरिदियो नि त। तपाईँको लोभले मलाई चाहियो मलाई चाहियो मलाई चाहियो भनिरहेको थियो नि त, त्यो कुरालाई त ठ्याक्कै त्यो मानसिक रूपमा त्यसरी गरिदिएपछि चाहिँ कम हुने भयो नि त, काउन्टर गरिदियो त्यसले। त्यस्तो छ। सो बुझ्यो भनेदेखि सजिलो छ नि, यसो टक्कसँग इनड्राइभ गऱ्यो, पठाउ गर्दैछ ल साथीभाइहरूले है, चट्टसँगले बस्यो, यसो रोक्यो, मेडिटेसन त्यहाँ सुरु भयो त, यसो रोक्दाखेरि 2 सेकेन्डमा चढाउन सकियो नि त, त्यसरी दान गर्न सकियो नि त मेन्टली।
मेन्टली प्रिपेयर्ड
यस्तो छ। सो मान्छेले धर्म भन्न साथ अथवा साधना गर्न साथ अध्यात्म भन्न साथ आँखा चिम्लेर कि त मेडिटेसनै गरिहाल्नु पर्ने होइन, आँखा चिम्लेर पुरा मेडिटेसनै गरिहाल्नु पर्ने, कि त चाहिँ दान दक्षिणा झ्यामझ्याम दिइहाल्नु पर्ने खालको त्यो बुझ्छ कि त्यो होइन खासमा।
इजी तरिकाले जान सकिन्छ।
जति दान दियो त्यति आउँछ भनेर लिन्छ नि कतिले।
त्यो अर्को लोभ हो फेरि।
त्यो पनि बुझ्या हुन्छ मान्छे, लोभ पनि एक्सट्रिम भयो चाहिँ।
हो, त्यो पनि हुन्छ।
ए हजुर।
हो, लोभ त एक्सट्रिम हरेक प्रकारको हुन्छ। त्यो त हो।
हजुरले क्या त्यो कुरा गर्नुभयो एउटा चोतको, अनि अर्को हजुरले के भन्नुभयो?
मणि भनौँ न, मणिको मणि मन्त्रसँग सम्बन्धित अवलोकितेश्वरको साधनाहरू पपुलर छ।
मणि। त्यो चोत भनेपछि मलाई सोध्नु मन लाग्यो, त्यो चाहिँ हामीले दान गर्ने भनेपछि त्यो त अब जस्तै हामी धेरैलाई थाहा नै छ चोत होइन, तर हजुरले अलिकति चोतको साधनाबारे थोरै हुन्छ नि, कस्तो किसिमको?
चोको साधनामा पनि त्यही हो, प्रमुख मूल रूपमा त अब अज्ञान काट्ने हो होइन। त्यो भनेको चाहिँ काट्नु नै हो, छेदन गर्ने, काट्ने, कटिङ, एकदम कट गर्ने, काट्ने भन्ने छ। तर काट्ने भनेको नै त्यो तपाईँको अहङ्कार, ईर्ष्या, लोभ, विशेष गरेर यो अब अज्ञानहरू काट्ने नै हो। यसमा पनि दानको पनि अभ्यास हुन्छ है एकदम। अझ यसमा आफ्नै शरीरको काल्पनिक रूपमा मेडिटेसनबाट चाहिँ त्यसरी नै गर्छ। यो अब हरेक साधनामा हुन्छ है यो चाहिँ, तर कुन कुन लेभलमा गरिरहेछ भन्ने मात्रै हो। च्योमा अलिकति बढी ग्रान्ड लेभलमा हुन्छ र च्यो भन्ने यो साधनाहरू चाहिँ अझ विशेष गरेर हामी जस्तो गरिबहरूको लागि होइन, किनभने आफ्नै शरीर दान गर्ने हो। त्यहाँ त विभिन्न के भन्छ बुद्धहरूलाई पनि बोलाइन्छ। अब त्यो उहाँहरू साँच्चीकै आउनुहुन्छ कि हुन्न त्यो छुट्टै कुरा हो। भूत प्रेतदेखि लिएर हरेक कुरालाई त्यहाँ इन्भिटेसन एउटा भोज खुवाउनुको लागि बोलाएर भोज दिने जत्तिकै हुन्छ नि त त्यसमा पनि त्योहरूमा।
हो।
तर यसमा मात्रै होइन, अरूमा पनि छ त्यो। त्यसरी नै दिने प्र्याक्टिस भनौँ न, चढाउने, दान गर्ने त्यो प्र्याक्टिस पनि त्यसमा इन्क्लुड हुन्छ, ग्रान्ड लेभलमै हुन्छ भनौँ न।
मलाई चाहिँ अहिले पद्मसम्भवको कुरा जोड्न मन लाग्यो अहिले यता तन्त्रतिर आइसकेपछि होइन। अनि पद्मसम्भव भनेपछि धेरैलाई केवल यो ऐतिहासिक एकजना गुरु मात्रै नभएर एउटा रहस्यमय किसिमको हुन्छ नि, एउटा शक्ति पनि मानिन्छ होइन। हजुरले पद्मसम्भवलाई कसरी हेर्नु भएको छ र अहिलेको जुन जेनेरेसनले पद्मसम्भवलाई कसरी हेर्न सक्छ होला?
त्यो चाहिँ थाहा भएन मलाई नि, कसरी हेर्नुहुन्छ।
भनेपछि जस्तै पद्मसम्भव भनेपछि त हाम्रो हुन्छ नि, हजुरको एउटा ऊ हेरेको थिएँ कि मैले प्रेडिक्सन, जस्तै यो यस्तो लेखेको छ त्यो अनुसार ठ्याक्कै डेट मैले बिर्सेँ, त्यो मिल्न गएको भनेर हजुरले त्यो चाहिँ
मिल्न सक्छ भन्ने सम्भावना हो। उहाँले हुन त भोटमा विशेष गरेर उहाँको प्रिडिक्सन त अब त्यो भोटमा जुन चाइनाले क्याप्चर गर्छ भन्ने त्यो कुराहरू प्रिडिक्सन गरेको रहेछ। कहिलेकाहीँ म अब यस्तै हो, अब बुकहरूसँग सम्बन्धित काम गराएको हुन्छु, लाइक ट्रान्सलेसनको।
हजुर
अनि बुक ट्रान्सलेट गर्दै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि मलाई बुक पढ्न पाइयो मजाले होइन, त्यो इन्फर्मेसनहरू आउँछ अनि यो यस्तो है भनेर ठ्याक्कै भिडियो बनाइदिन्छु कहिलेकाहीँ त्यो।
हजुर
तर जस उहाँले भनेको भविष्यवाणीहरू धेरै छ। अब अहिले ठ्याक्कै यो यो भनेर त ठ्याक्कै अब सायद भन्न सक्दिनँ होला, तर जस्तो मैले काम गर्दै जाँदाखेरि भेटाएकोहरूमा एउटा रहस्य, एउटा मलाई एकदम अचम्भित बनाएको भनौँ न, त्यो चाहिँ अब त्यो भोटको बारेमा अलि एकदम डिटेलका साथ उहाँले भनेको कुराहरू हो। अनि सँगसँगै अर्कोहरू पनि छ, जस्तै कि बुद्ध धर्म कता जान्छ भन्ने कुराहरू, अनि त्यसपछि यो जस्तै कि एयरप्लेनहरूको कुराहरू गर्दाखेरि पनि त्यो फलामको चरा भन्ने शब्द प्रयोगहरू गरेकोहरू देख्दाखेरि फलामको चरा छ नि त, त्यसरी भनेको कुराहरू भयो। अनि युद्धहरू हुने त्यो कुराहरू चाहिँ भन्दाखेरि चाहिँ र अहिलेको विशेष गरेर चाहिँ यो 2030सँग मिल्न जान्छ कि भन्ने हो। अब त्यो एक्ज्याक्टली यही हो भनेर भन्न त म सक्दिनँ, तर त्यो यो कुराहरूसँग चाहिँ अलिअलि मिल्दो रहेछ है भनेर हल्का यसो। तर मेरो चाहिँ इन्टेन्सन चाहिँ के हो भन्दाखेरि त्यो मेरो भिडियोहरूमा हेऱ्यो भने त्यो मात्रै होइन, त्यो इन्फर्मेसन मान्छेलाई त्यो कुरा मनपर्छ भनेर सुरुमा त्यो लिएको मात्रै हो, तर त्यो सँगसँगै मैले अरू मेसेजहरू त्यहाँ छ क्या खासमा, त्योभन्दा पनि मोर इम्पोर्टेन्ट मेसेजहरू प्रायः दिने कुरा गर्छु, त्यस्तो छ।
हजुर। लगभग हामी अन्त्य अन्त्यतिर त आइसक्यौँ होला। हामी नर्मली जाँदा जाँदै युथलाई के मेसेज दिनुहुन्छ भनेर भन्छौँ होइन, तर आज चाहिँ अलिकति अलग ढङ्गमा चाहिँ यदि तपाईँ चाहिँ आफ्नो सानो उमेरकोलाई चाहिँ एउटा सल्लाह दिनु पऱ्यो है, एउटा मात्रै के दिनुहुन्थ्यो अहिलेको समयअनुसार?
सल्लाह सल्लाह त्यस्तो दिँदिनँ होला, जे भयो एकदम ठिकै भयो जस्तो। हरेक बच्चाको बेलादेखिको अनुभवहरू होला, स्ट्रगल छुट्टै छ, डिसिजन अलिकति फरक होला, तर त्यो इच एन्ड एभ्री डिसिजन, त्यो सायद बच्चाको बेलाको डिसिजन होइन, त्यो परिस्थितिहरू जुन तरिकाले मैले के के गरेँ, सायद अब अहिले त भनेको छैन मैले, तर भनौँ न त्यो कुराहरू छ, त्यो सायद सबै एकदम सही तरिकाले गयो। त्यसले गर्दाखेरि आज यो ठाउँमा छु, एउटा अध्यात्मसँग पनि जोडेर होइन, धेरै कुरा छ भनौँ, वर्तमानसम्म भनौँ न, त्यो विगत त्यतिखेरको ससानो कुराहरूले गर्दाखेरि नै अहिले यो वर्तमानमा यस्तो अवस्थामा छु, यसमा खुसी छु म। त्यस कारणले गर्दाखेरि त्यस्तो केही भन्नुपर्ने छैन। Good job,
Keep it up भने जस्तो।
Keep it up मात्रै होला।
र अहिले अब अहिलेको जेनेरेसनलाई चाहिँ जस्तै अहिलेको यस्तो डिस्ट्र्याक्सनहरू छन् होइन, उहाँहरूलाई पनि एउटा मेसेज के दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ, विशेष नेपालीहरूलाई चाहिँ त्यही हो, बी ह्याप्पी भन्ने हो एउटा चाहिँ। अनि भगवान् बुद्ध जन्मेको देशमा, भगवान् बुद्ध भारतमा जन्मेको छ, भारतमा Buddha was born in India भन्दाखेरि चाहिँ नरिसाउनु होला। बरु भगवान् बुद्धले के भन्नुभएको रहेछ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोला। र भगवान् बुद्धले भनेको कुराहरू चाहिँ नेपालीमा चाहिँ खासै छैन, यो नेपाली भाषामा छैन। त्यसले गर्दाखेरि एउटा यो नेपाली भाषामा सकेसम्म चाहिँ भगवान् बुद्धले दिनुभएको टिचिङहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने पक्षहरूलाई पनि जोड दिनुहोला युवाहरूले होइन। अहिले अङ्ग्रेजीमा ट्रान्सलेट भइराखेको छ, अलमोस्ट सक्न आँटिसक्यो। 84,000 भन्ने चाहिँ युवाहरू इङ्ग्लिस पढ्छन्, www.84000.org भनेर सर्च गर्नुहोला, त्यहाँ चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट भइसक्यो। तर हाम्रो नेपालीमा अझै पनि छैन होइन। पालीमा भएकोहरू, चाइनिजमा भएकोहरू, टिबेटनमा भएकोहरू, त्यसलाई भगवान् बुद्ध होइन, Buddha was born in Nepal, त्यसो भएदेखि भगवान् बुद्धको ग्रन्थहरू नेपालीमा ल्याउन त त्यसमा पनि अलिकति फोकस गर्नुहोला, युवाहरूले त्यसमा पनि ध्यान दिनुहोला र त्यस्तो अनुवादको केही कुराहरू छ भने सपोर्ट गर्नुहोला।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
आज हजुरको गहिरो अनुभव, विचार र त्यो ऊर्जा हामीसँग बाँड्नुभयो, यसलाई हामी धेरै ह्याप्पी छौँ। र यस्तै किसिमको इन्साइट र पोडकास्ट सुन्नको लागि हामीलाई do like, share and subscribe. Thank you.